म चाहिँ साथीहरू अहिले सिरुबारीतिर गइरहेको छु। यो बाटो चाहिँ भन्नुहुन्छ भने ट्याक्कै अहिले म आउँदै गरेको चाहिँ क्याम्पस मोडको बाटो हो। क्याम्पस मोडबाट चाहिँ म पुरानो आम्दातिर जाँदैछु। बिचमा तपाईँहरू देख्न सक्नुहुन्छ सुन्दर शिरीषको फुलहरू फुलेको। सिरुबारी हेर्न जाँदाखेरि शिरीषको फुल पनि देख्न सकिन्छ। यो शिरीष चाहिँ यस्तो राम्रो हुन्छ नि साथीहरू, छोटो छोटो समयको लागि मात्रै फुल्छ होइन। छोटो समयको लागि फुले पनि एकदम हेर्नुहोस् न, के यसको त कुनै यसलाई कसरी मैले व्याख्या गरौँ, व्याख्या गर्नै सकिन्न नि। तपाईँहरू यो भिडियोमा देख्दै हुनुहुन्छ। यस्तो लामो समयसम्म रहँदैन, त्यसैले तपाईँहरू पनि समय मिलाएर आइहाल्नु होला भन्न चाहन्छु। ठ्याक्कै लोकेसन चाहिँ दमक यता नयाँ आम्दा खरखरे आम्दा हुन्छ, यो सायद दमक दुई नै हो, दमक दुई आम्दा। अहिले चाहिँ कोही हुनुहुन्न रहेछ है, अहिले रिल्सहरू भिडियोहरू बनाउन कोही हुनुहुन्न रहेछ। मेरो चाहिँ गन्तव्य भनेको चाहिँ यो भन्दा पनि है, यो भन्दा पनि सिरुबारी हो है त। तर बाटोमा यस्तो सुन्दर फुलहरू देखेपछि, यस्तो राम्रो दृश्यहरू देखेपछि अब सरासर जानु मनले मानेन। त्यही भएर यहाँको यो फुलहरूलाई पनि मैले मेरो भिडियोमा चाहिँ कैद गर्ने प्रयास गरिरहेको छु। मौसम पनि आनन्दको छ एकदम। तपाईँहरू यहाँ आउन चाहनुहुन्छ भने चाहिँ लोकेसन बाटो सजिलो बाटो, यदि तपाईँ तल कहाँ भने तल एसियन हाइवेबाट आउनुहुन्छ भने चाहिँ क्याम्पस मोडबाट यता नयाँ आम्दातिर आउन सक्नुहुन्छ। र यदि तपाईँ बजारतिर हुनुहुन्छ, बजारतिरबाट आउन चाहनुहुन्छ भने यता अहिलेको भाइरल रोडबाट पनि आउन सक्नुहुन्छ। र माथि तपाईँ हिमाली साइडबाट पनि आउन सक्नुहुन्छ त। एभरेस्ट मार्ग यहाँबाट भित्र हो। यहाँबाट थोरै लगभग लगभग 500 मिटर जति हामी कच्ची बाटो हिँड्छौँ। धेरै हिँड्नु पर्दैन, बाटो एकदम राम्रै छ। जस ग्राभेल गरेर पनि यहाँ चाहिँ रोलर लाएर पेलिएको छ, पिच बाटो जस्तै जस्तै छ है त। कतै साथीभाइहरूले मलाई यस्तो सिरुबारीमा सिरु फुलिरहेछ, राम्रो छ भनेर झुकाएको त होइन साथीहरू, हेरौँ है त। तपाईँहरू भिडियोको अन्त्यसम्म रहिरहनु होला भन्न चाहन्छु। साथीहरूले पक्कै पनि मलाई प्र्याङ्क गरेको त होइन जस्तो लाग्छ। यति बेला अलिक छिटै हिँड्दा पुगि नै सकिन्थ्यो कि, तर म चाहिँ यो भिडियो गर्दै हिँडेको भएर भिडियो चाहिँ धेरै हल्लिन्छ भनेर चाहिँ बिस्तारै हिँडिरहेको छु। अहिले चाहिँ ठ्याक्कै भन्नुहुन्छ भने यो चाहिँ मध्य दिउँसो हो, त्यसै कारणले यहाँ मान्छेहरू आउनुभएको छैन त। वाह साथीहरू, तर फुल्न चाहिँ फुलेको रहेछ, त्यति सबै चाहिँ फुलेको रहेनछ, त्यही पनि देख्न सक्नुहुन्छ। फाइनली गाइज म चाहिँ सिरुबारीमा आइसकेको छु। तपाईँहरू सक्नुहुन्छ सिरु, तर सोचे भन्दा अलिकति कम्ती नै रहेछ है। त्यही पनि जे होस् राम्रै छ भनौँ न।
साथीहरू, आज मौसम एकदम सही छ है, हावा पनि चलिराखेको। मेरो पछाडिको यो सिरुहरू देख्दै हुनुहुन्छ नि, बाफ्रे बाफ, वाउ। अरू किन मान्छेहरू छैन भनेर भन्नुहुन्छ भने समय भएको छैन है। अझै म अहिले दिनको मध्य दिनमा छु म, लगभग 12 बजीतिर। त्यही भएर अब भरे यो घाम ढल्किँदै गए पछाडि यहाँ मान्छेहरूको पुरा बजार हुन्छ क्या। अब म एकछिन सुत्दिन्छु। आमामा, तर घोच्ने पो रहेछ हौ साथीहरू। अब भने म यही सिरुबारीमा आउने मेरो इच्छा हो, सिरुबारीमा आएँ र तपाईँहरूलाई मैले देखाइ पनि हालेँ सिरु कस्तो रहेछ भनेर। अब पालो तपाईँहरूको। म चाहिँ अहिले साथीहरू यसरी बिन्दास तरिकाले बसिरहेको छु, देख्दै हुनुहुन्छ। आज मौसम पनि एकदम राम्रो छ, हावा पनि चलिरहेछ। मेरो पछाडिको यो सिरुहरू रमाइरहेको देख्न सक्नुहुन्छ। मलाई जति तर साथीहरूले जति सुनाएको थियो तर त्यति चाहिँ अलिक रहेनछ है। साथीहरूले आमा म केटा यति यस्तो छ उस्तो छ यो छ त्यो छ भनेर चाहिँ निकै राम्रै गफ चाहिँ हानेको थियो, तर त्यति चाहिँ अलिक रहेनछ। छनु त छ है, तपाईँहरू पनि आउन सक्नुहुन्छ। आएर चाहिँ मजाले म जस्तै यहाँ बसेर चाहिँ यहाँको सुन्दर सुन्दर यो सिरुहरूलाई हेरेर चाहिँ आनन्द लिन सक्नुहुन्छ, भिडियो गर्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। अब भने म लाग्दैछु। यति भन्दै अब पालो तपाईँहरूको, यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त्य गरेँ। म फेरि पनि कुनै न कुनै विषय लिएर तपाईँहरूको माझमा आउनेछु भन्दै हस्त नमस्ते,